कपी चेक गर्नको लागि चाहिँ एक्सपिरियन्स र क्वालिफाइड टिचर मात्रै चयन गरिन्छ। जुन विद्यालयमा चाहिँ सिसिटिभी छैन, त्यो विद्यालयमा पनि सिसिटिभी जडान गर्ने। मार्किङ गर्ने ठाउँमा चाहिँ मोबाइल र ग्याजेट लान पाइँदैन। सेन्टर चिफ हुनुहुन्छ नि, उहाँले चाहिँ सबै शिक्षकले कसरी। नमस्कार, म प्रवीण, तपाईँहरू जान्छ प्रवीण। सबैजनाले एसईई इक्जाम एकदम राम्रो गर्नुभयो होला भन्ने आशा गर्दछु। आज चाहिँ म तपाईँहरूलाई यसपालिको एन्सर सिट चाहिँ कसरी चेक हुँदैछ भनेर चाहिँ जानकारी दिन जाँदैछु। त्यसैले भिडियोलाई अन्तिममा हेर्नु होला। त्यसमध्ये चाहिँ सबैभन्दा पहिलो छ इभ्यालुएसन लिडरसिप। सबैभन्दा चाहिँ सेन्टर चिफले चाहिँ मार्किङ प्रोसेस लिड गर्नुहुनेछ। उहाँले इन्स्योर गर्नुहुन्छ कि सबै शिक्षकले सही तरिकाले कापी चेक गरिरहेका छन् कि छैनन् भनेर चाहिँ उहाँले चेक गर्नु। जुन सेन्टर चिफ हुनुहुन्छ नि, उहाँले चाहिँ सबै शिक्षकले कसरी चेक गरेका छन्, कुनैले फेरि आफ्नो आफ्नो मान्छे हो कि भनेर चाहिँ धेरै नम्बर दिएछन् कि भनेर चेक गर्नुहुनेछ। र दोस्रो छ इक्जामिनर सेलेक्सन भन्नाले कि कपी चेक गर्नको लागि चाहिँ एक्सपिरियन्स र क्वालिफाइड टिचर मात्रै चयन गरिन्छ। यसले चाहिँ तपाईँहरूको रिजल्टलाई फेयर र एकुरेट बनाउँछ। तेस्रोमा चाहिँ सिसिटिभी र सिक्युरिटी। मार्किङ सेन्टरहरूमा चाहिँ सिसिटिभी हुन्छ र स्ट्रिक्ट सिक्युरिटी हुन्छ। जुन विद्यालयमा चाहिँ सिसिटिभी छैन, त्यो विद्यालयमा पनि सिसिटिभी जडान गरेर तपाईँहरूको चाहिँ कपीहरू चेक हुँदैछ। त्यसैले चाहिँ तपाईँहरू डराउनु पर्दैन। र चौथो छ मोबाइल र ग्याजेट जोन। मतलब मार्किङ गर्ने ठाउँमा चाहिँ मोबाइल र ग्याजेट लान पाइँदैन। यसले चाहिँ डिस्ट्र्याक्सन कम गर्छ र फेयरनेस मेन्टेन गर्न मद्दत गर्छ। जस्तै कि अब मोबाइल लग्यो भने डिस्टर्ब हुनसक्छ, कसैको फोन आउनु के हुनु। त्यसैले चाहिँ तपाईँहरूको कपी चेक गर्ने बेलामा चाहिँ कुनै पनि शिक्षकले चाहिँ त्यो मार्किङ के चेक गर्ने बेलामा चाहिँ फोन लिएर जानु पाउँदैन। र पाँचौँमा चाहिँ सिल र सबमिट डेडलाइनभित्रसम्म बुझाइसक्नु पर्नेछ। तपाईँहरूको चाहिँ इक्जामिनरले चाहिँ जुन एन्सर सिट छ नि, एन्सर सिट चाहिँ राम्रोसँग चेक गरेर चाहिँ डेडलाइनभित्रमा चाहिँ उहाँ के अरे एनइबीको बोर्डमा बुझाइसक्नु पर्ने हुन्छ। यसले चाहिँ तपाईँको फाइनल रिजल्ट प्रिपेरेसन चाहिँ सुरु हुन्छ। त्यसैले सबैजना विद्यार्थीहरूले चाहिँ राम्रो मार्क्स ल्याएर पास गर्नुहुनेछ भन्ने आशा गर्दै आजको भिडियोलाई यहीँ अन्त्य गर्दछु। र यस्तै एजुकेसन कन्टेन्ट र एसईई अपडेट हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अर्को भिडियोमा भेटिन्छौँ, बाई।